यो भिडियो हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह। आउनुहोस्, हामी आज छोरा छोरीहरूले आमा बुवाको आदर सम्मान गर्नुपर्छ भनेर परमेश्वरको पवित्र शास्त्र बाइबलले के भन्दछ हामी हेरौँ, होइन त। एफिसीको पुस्तक 6 अध्यायको 1 देखि 3 सम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, छोरा-छोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञापालन गर, किनकि उचित हो, र आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, किनकि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। हैन, हामी परमेश्वरको वचन पालना गरेर हामी आफ्नो आमा बुवाको के गर्नुपर्छ? आज्ञा पालन गर्नुपर्छ, हैन। यसै गरी हामी परमेश्वरको वचन हामी हेर्नेछौँ तपाईँको 23को, हितोपदेश 23को हामी पढ्नेछौँ 26। यहाँ यसरी लेखेको छ, हे मेरो छोरो, तेरो हृदय मलाई दे र तेरा आँखाले मेरा बाटो पालन गरून्। हैन, तपाईँ संसारको कुरामा हैन, तर आफ्नो आमा बुवाको कुरामा ध्यान दिनुपर्छ। त्यसपछि परमेश्वरको वचनले के भन्दछ, त्यो वचनको हिसाबले हामी चल्नुपर्छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ त आफ्नो हृदयले के गर, आफ्नो हृदय आफ्नो मनलाई के गर, मलाई दे, परमेश्वरले भन्नुहुन्छ, हैन। र अनि अर्को कुरा हामी अझै एउटा वचन हामी पढ्नेछौँ तपाईँको, यसैको हितोपदेशको 20को हामी 20 पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, यदि कसैले आफ्नो बाबु वा आमालाई सराप्छ भने त्यसको बत्ती घोर अन्धकारको बेला निभिनेछ। जो आफ्ना बुवा आमालाई कोस्दछ, जो गाली गर्दछ, जो आफ्नो आमा बुवाको आज्ञा पालन गर्दैन, त्यो मान्छे कहिले आशिषित हुन सक्दैन, कुनै काममा सफल हुन सक्दैन भनेर परमेश्वरको वचनले यहाँ भन्दछ, हैन। त्यसपछि हामी पढ्नेछौँ तपाईँको 30को 17 पढ्नेछौँ, हितोपदेश। यहाँ यसरी लेखेको छ, त्यो आँखा जसले बुबालाई खिसी गर्छ र आमाको आज्ञालाई घृणा गर्छ, त्यसलाई बेसीका कागहरूले ठुगेर बाहिर निकाल्नेछन् र गिद्धहरूले त्यसलाई खानेछन्। मतलब तपाईँ संसारमा जति दिन जुन पनि काम गर्नुहुनेछ त्यसमा तपाईँ सफल पाउनुहुने छैन भनेर परमेश्वरको वचनले। कतिखेर हामी आफ्नो बुवालाई यसरी आँखा देखाउँदछौँ, तिनीहरू हामीलाई हाम्रो जीवन र हाम्रो भलाइको कुरा गर्दछन्, हामीलाई रिस उठ्दछ, हैन। तिनीहरूले हामी आँखा गलत नजरले हेर्दछौँ। यहाँ हेर्नुहोस् त, परमेश्वरको वचनले के भन्दछ कि त्यो आँखा जसले बुबालाई खिसी गर्छ र आमाको आज्ञालाई घृणा गर्छ, त्यसलाई बेसीका कागहरूले ठुगेर बाहिर निकाल्नेछन् र गिद्धहरूले खानेछन्, हैन। यो वचन सुन्नुभएका सम्पूर्णलाई परमेश्वर।